होइन, यो होइन क्या, उ त्यो तपाईँहरू मिलेर पैसा खाएर क्या काङ्ग्रेसको, तपाईँहरू मिलेर पैसा खाएर क्या काङ्ग्रेस।
हेलो गाइस, जबल welcome छ फेरि पनि मेरो नयाँ रियाक्सन भिडियोमा धेरै धेरै स्वागत छ। जो जो लापा सबैलाई मलाई नेवारीमा आउने यति मात्रै हो, हजुर मलाई माफ गरिदिनु होला। ल यति भन्दै आज नयाँ रियाक्सन भिडियो लिएर आएको छु। राजतन्त्र भर्सेस गणतन्त्र। एउटाले भन्थ्यो के अरे हाम्रो को यार आर्टिस्ट गाँडतन्त्र भन्दै भन्थ्यो के अरे, होइन, राजतन्त्र भर्सेस गणतन्त्र नेपाली भिडियो छ, हाम्रो आन्दोलनको मिक्स भिडियोजहरू छ, मिमहरू छ, त्यहीलाई आज रियाक्ट गरौँ सँगै बसेर।
ए भाइ एकवटा चुरोट ए भाइ एकवटा।
बिहान पनि चुरोट, बेलुका पनि चुरोट।
साला भाडुने गरेर चुरोट चोर्न गर्ने यस्ताले राजालाई बोलाउँछन्, राजा आउँछन्, के गर्छन् भने यस्ता मान्छेलाई थाहा हुन्छ कसलाई ल्याउनु पर्छ ल्याउनु पर्दैन। त्यसै आन्दोलनमा गइदिएछ, चुरोट बट्टा उठाइदिएछ।
बाटो हिँड्दा चुरोट, चुरोटै चुरोट।
यो कसले आएर देश बचाउँछ चाहिँ मलाई चाहिँ थाहा भएन, तर देश चाहिँ हाम्रो राम्रो हुनु पर्यो। हिजोको दिनभन्दा आज राम्रो हुनु पर्यो। हामीबाट सुरु हुनु पर्यो, अरूबाट होइन। अरू भन्दा त्यस्तै हो होइन, दुर्गेश थापा हो देश बचाऊ मेरो लागि चाहिँ।
ला को आउँछ थाहा छैन, तर दुर्गेश थापालाई चाहिँ सपोर्ट क्या अन्धाधुन के, जस्तै केपी ओलीलाई सपोर्ट गर्छ त्यस्तै दुर्गेश थापालाई सपोर्ट गरिरहन् के।
दुईटा पनि हो।
होइन, यो होइन क्या, उ त्यो तपाईँहरू मिलेर पैसा खाएर क्या काङ्ग्रेसको, तपाईँहरू मिलेर पैसा खाएर क्या काङ्ग्रेसको।
सिधै मुखमा यार, तत् अति यार, हजुरले मिलेर पैसा खाइरहेको रे।
त्यहाँपट्टि भवन।
बङ्गलादेश त के थियो र बङ्गलादेशमा खानै पाएको छैन, हाम्रो नेपालमा जति खान्छ खाऊ न ल। तपाईँहरू खानु पाएको हो कि होइन? भोक लागेको छ कि छैन?
हामीले खायौँ।
के खानुभयो तपाईँहरूले?
हामीले खाजा
ए फलफुल आएको होइन, फलफुल ल्याएर खुवाइदियो केटा।
सिधै के न्युज रिपोर्टरलाई अर्डर के अरे उस अफर दिइरह, ए फलफुला केटा हो अरे।
मेरो खराब बानी छ, मेरो खराब।
तपाईँले बुझ्नु भएको छ के भइरहेछ?
एकदमै राजा ल्याउने प्रक्रिया भइरहेछ होइन। हामी चाहिँ आइरहेछौँ स्कुलबाट सिधै घर नगई कलेजबाट स्कुल
ए यो कस्तो खालको स्कुल पढ्ने हो? पढाउने हो कि पढ्ने हो?
छोडेर आएको छु म चाहिँ। एकदम
छोरा एकछिन आम जनताको छोराछोरीले पढ्न पाओस् भनेर गणतन्त्र ल्याएको होइन?
हो, एकदम एकदम होइन।
स्कुल छोडेर राजा हो भन्ने
त्यो पनि त्यो एकछिन त्यो चाहिँ नहाल्नु होला।
मान्छेलाई त्यो आन्दोलन भनेपछि रमाइलोको लागि गयो जस्तो लाग्यो क्या मलाई चाहिँ यार, रमाइलो गर्नलाई रमाइलो हुन्छ यार आन्दोलन भनेर।
है
ल आमामामा, हेयर कट चाहिँ दामी रहेछ नि त, हेयर कट चस्मा लगाएर पुरा रेडी भएर क्या पुरा आन्दोलनमा होइन कि म त अब अडिसन दिन लागेको, फिल्मको सुटिङ गर्न जानु लाग्यो जस्तो वाला।
एउटा मात्रै पोइन्ट भनिदिनु। मेरो कमल गुरुङ, कमल गुरुङ।
कहाँदेखि आउनुभएको?
म धादिङ जिल्ला।
आन्दोलनकै लागि आउनु?
आन्दोलनको लागि आयो। म एउटा मात्रै कुरा भन्छु सर है, मैले चाहिँ केपी र सेरे चाहिँदैन, गणतन्त्र फाल्न पाइँदैन।
कुछ समझ नहीं आया हैं?
पाइँदैन।
बजे मेरो टिका लाउनु पर्ने थियो, टिका लाउनु पर्ने थियो तालपरे। मेरो केटी हेर्न पर्ने दिन थियो आज।
ए तपाईँ बिहा बन्धनमा
केटी हेर्न पर्ने समय 2 बजे थियो, अहिले 3 बजिसक्यो। मेरो गयो बुझ्छु।
मेसेन्जरमै हेर्नु न,
मेसेन्जरमै हेर्नु न। मेसेन्जरमा हेर्नु न रे भगवान, के भइरहेछ?
बुझेको छु नि, किन नबुझ्नु भाइ?
आन्दोलन अघि।
अब यो देशमा राजा चाहियो हजुर। यो देशमा चाहिँ नि धेरै किन चाहियो?
किन चाहियो?
म त राजाकै पालामा जन्मेको, राजाले कति राम्रो गरेको थियो।
होइन, पुलिसमा जागिर खान पाएको थियो। अहिले माओवादीले गर्दाखेरि मेरो जागिर नै चिप्ल्यो, जागिर नै गयो।
तपाईँले सिक्री चाहिँ अलिक चोरी हुने चिजहरू सुरक्षित तरिकाले राख्नु पर्दैन त अनि?
के थाहा त भाइ, होसै भएन।
आन्दोलनमा अब के गर्नुहुन्छ?
अब के गर्ने, रुने बाहेक अब के गर्नु मैले अब?
आन्दोलन अघि राजा चाहियो, आन्दोलन पछि सिक्री चाहियो मेरो सिक्री।
Bye bye, tata.
म महाकसम भाग्दै भाग्दिनँ, भगवान कसम भाग्दिनँ म।
भाग्दै भाग्दैन भनेर लास्टमा यार त।
यिनीहरूले मलाई चिनेकै रहन्छ। मान्छे भाग्ने ठाउँै मैले देखेको छैन। म कहाँ भाग्छु? म भाग्दिनँ नि।
आयो तेरो बाटो खाली गर।
असली ग्यासको बिचमा फस्यो यार, म बाँचिँदैन जस्तो छ आज त।
हुन त मैले पनि एउटा कन्टेन्ट नै बनाइरहेको, तर पनि मान्छेहरूले आजकल जेमा पनि कन्टेन्ट देख्छ के। मैले पनि देख्छु, आफूले कन्टेन्ट अलि चलोस् नचलोस् बनाइरहेको छु, थाहा भइरहेको छ, तर हुन्छ नि मान्छेहरूलाई जेमा पनि कन्टेन्ट लाग्छ कि, आफ्नो ज्यान नै किन नजाओस् होइन, कन्टेन्ट जस्तो लाग्छ कि आजकल जेमा पनि। अब जेको पनि भिडियो हालिदियो, भाइरल भइदियो, त्यही हो। ल आलु फालेर।
अब पर्यावरण लडाइँ पनि गर्नु सक्छु भनेर पाइन्ट लगाएर आएको। त्यसैले होइन, I'm still strength like a gents भनेर पाइन्ट लगाएको।
हाम्रो पुलिस साथीहरू रिपोर्ट बनाउँदैछन् क्या हो त, नगरौँ है साथी। तपाईँहरूकै श्रीमती, तपाईँहरूकै छोराछोरी, नाति नातिना जोगाउन लागेको छ है दुर्गा प्रसाई।
हो हो।
राजा आइसकेपछि हामी ठाउँमा पुग्यौँ भने नि यो काठमाडौँमा कहिले पनि आन्दोलन हुँदैन। के कुरा गर्नुहुन्छ? र उनीहरूको महिनाको 1 लाख तलब हुन्छ। यिनीहरूले लुटिएर लुटेको पैसा छ नि, त्यो ल्याएर सबै ल्याएर यिनीहरूलाई तलबमा बाँड्ने हो, यिनीहरूको वृत्ति विकास गर्ने हो।
होइन होला, के हो?
गफ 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 गफै त हो।
कति कति गनाइरहेछ। लोकतन्त्र भनेको लुटतन्त्र मचाइरहेछ। अहिले पहिला राजाको पालामा श्री पशुपति नारायणले के अरे नेपाली जनताको रक्षा गरोस् भनेर समाचार सुन्न पाइन्थ्यो। अहिले त बिहान उठ्दा के सुन्न पाइन्छ, 91,000 टाउकोमा ऋण पुग्यो भन्छ।
सही हो। ला या आमामामा, यो त कहाँको? यो त बाहिरको।
आयो तेरो सर बाटो खाली गर।
गुरु गुरु त गोरु जस्तो जोतिरह नि त त्यहाँ। ला हेर त ग्यास त। धर्मगुरु कर्म गर्नमा बिजी छन् है।
एउटा एम्बेसीले अनावश्यक रूपमा एउटा नोटिस नै जारी गर्यो। कुनै पनि बेला कर्फ्यू लागू हुन सक्छ, ठुला जुलुस निस्किँदैछन्, बाहिर ननिस्किनु, त्यो ग्लोबल्ली एउटा चाहिँ नै अनावश्यक
मलाई त होइन सिरियसली के यो केपी ओलीको मुख देख्छु नि, यति बुढो भइसक्यो, गाला साला चाउरी परिसक्यो, सबै भइसक्यो, तर पनि कति लोभ हो के अझै भनेको के। यो देश बनाउने लोभ त होइन, पैसा कमाउने लोभ मात्रै हो। कति लोभ हो के, कति लोभ, कति लोभ गरेको के भनेको के। थकै लागिसक्यो के हेर्दा हेर्दा पनि यार।
प्रचारको कुरा मात्रै हो। वास्तवमा त्यस्तो केही पनि होइन। 10-15 हजारका जुलुस नेपालमा निस्किया निस्कै छन् त सधैँ।
कर्फ्यू आदेश पालना गराउन तिनकुने क्षेत्रमा नेपाली सेना खटिएका छन् भने कर्फ्यू राति 10 बजे सकिनेछ। अहिले पनि जडीबुटी सिनामंगल एरियामा आगलागीको खबर छ।
अन्तिममा केही भन्दिनँ।
देखिसक्यो।
खत्तम। अन्तिममा केही भन्दिनँ त, तपाईँबाट इन्डिङ गर्दा कस्तो राम्रो हुन्छ होला?
अब यो आजको यो र्याली देखेर अवश्य पनि यो गणतन्त्रको गाँड त हल्लियो होला है। हजुर। त्यसैले अब अझ पनि गणतन्त्रकै पछाडि त्यसलाई सपोर्ट गर्ने कोही हुनुहुन्छ भने एउटा भित्री मनले आफ्नो आत्माको आँखा खोल्नुहोस्।
जनताले तपाईँलाई जवाब दिन्छन्, who is KP Oli?
One of the best. Who is KP Oli? KP.
Emale.
अन्तिममा अब मार्ने कानुन देशमा छैन। यी नेता बुढाहरू पनि नाताले तपाईँको प्रचण्ड, ओली, देउबा सबै नाता के लागि भने तपाईँ हाम्रा आफ्नै मान्छे पर्दा रहेछन्। यिनीहरूलाई राष्ट्रिय प्राणी उद्यान भन्ने भक्तपुरमा 255 हेक्टर भन्दा माथिमा 8.5 अर्ब नेपाली जनताको लगानीमा बन्दैछ। त्यो जाउलाखेलको चिडियाखाना त्यहाँ सरेर जाने हो। ओली, देउबा, प्रचण्ड लगायतका यी सबै राष्ट्रघातीहरूलाई कोठा कोठा बनाएर राखौँ। नेपाली जनतालाई शनिबार 5 रुपियाँ टिकट राखिदिउँ। विदेशीहरू आयो भने, अमेरिकन, इन्डियनहरू आयो भने देउबाहरूलाई 30-35 हजारको दरले तोकौँ, 5 रुपियाँ नेपालीहरूलाई राखौँ र राज्यमा आम्दानी बनाऔँ। अनि त्यो उठेको पैसाले देशको सिमानामा 50 फुटको वाल लगाउँ, सबै देशमा पासपोर्ट सिस्टम लागू गरिदिउँ।
गजब बेइज्जती। तर खतरा भने लास्टको क्लिपले चाहिँ दामी भने त्यस्तै नै गर्नुपर्छ। पैसा कमाउनु छ भने पैसा दिने, तलब दिने, भत्ता दिने, तर त्यसरी राख्ने म्युजियममा राख्नुपर्छ तिनीहरूलाई। मजा आयो जे होस्। गणतन्त्र र राजतन्त्रको आन्दोलनको अब भर्सेस हेर्नुभयो होला के अरे, मजा आयो, मलाई पनि मजा आयो। तर मजा भन्दा पनि धेरै रिस उठ्छ कि यो केपी ओलीलाई देखेर, मुख देखेर नै यस्तो बुढो बा, हजुरबा नै के, हजुरबा त भन्नु परेन नि, हजुरबा त भने कति लोभ के, लोभ देखेर झ्याउ लाग्छ के। धेरै नबोलौँ होला, फेरि आवेशमा नआऊँ। आजको लागि यति नै। यो भिडियोमा हजुरलाई कस्तो लाग्यो मेरो रियाक्सन भिडियो, मेरो रियाक्सन भन्दा पनि यो कमेडी भिडियो, मिमहरू कमेन्ट गर्नुहोला। केही रियाक्ट गर्नु छ भने रियाक्ट गर्नको लागि पनि कमेन्ट गर्नुहोला। त्यति बेलासम्मको लागि until next video, take care, goodbye, see you soon.